भारतको संसद भवनमा सहीद मेजर दुर्गा मल्लको प्रथम शालिग स्थापना पश्चात डुवर्समा प्रथमपल्ट कालचिनी खण्डको हेमिल्टनगञ्ज स्थित फरवार्ड नगरमा भारतीय गोर्खा परिसंघको व्यवस्थापनमा सहीद मेजर दुर्गा मल्लको शालिग स्थानीय जमिनदाता स्वर्गीय दिलीप छेत्री र तिनको परिवारले प्रदान गरेपछि नै स्थापना गरिएको थियो। शालिग संरक्षण कमिटिका स्वर्गीय छेत्रीको परिवारले समितिको भवन निर्माणार्थ फेरि अर्को जमिन पनि दान गरेको भागोप डुवर्स क्षेत्रीय समितिका पदाधिकारीहरू ललित न्यासुर, अनिल थापा, लाक्पा लामा, कैलाश छेत्री, मणि लामा र विनोद सुब्बाले हर्षको साथ जानकारी गराएका छन्। आगामी 25 अगस्तको दिन यसै परिसरमा भव्यताको साथ बलिदान दिवस पालन गर्ने जानकारी राख्दै छेत्री परिवारले पहिला शालिग राख्न जमिन दान गरेर गोर्खा समाजलाई नै ठूलो गुण लगाएको, फेरि भवन बनाउनलाई छेत्री परिवारले अर्को जमिन पनि दान गरेकोमा खुसी व्यक्त गर्दै सहीद मेजर दुर्गा मल्ल सालिक संरक्षण समितिका सदस्यहरूले अब सहीद मेजर दुर्गा मल्ल भवन निर्माणार्थ सबैलाई सहयोग गर्न अघि आइदिन अपिल गरेका छन्।
सर्वप्रथम नमस्कार। विशेष दुवै हाम्रो मिडिया पत्रकार भाइहरूलाई यो पत्रकार लामाजी र सम्पूर्ण समिति दुवैमा नमस्कार र सम्पूर्ण हाम्रो गोर्खा समुदायमा पनि नमस्कार जनाउँदै तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि आज मिति आज 13 अगस्त दिन हाम्रो यो के अरे हेमिल्टनगञ्ज फरवर्ड नगर निवासी स्वर्गीय दिलीप छेत्री र उहाँको धर्मपत्नी कमला छेत्रीज्यूको द्वारा यहाँ हाम्रो सहीद मेजर दुर्गा मल्ल को निम्ति यो भूमि पनि उहाँबाट नै यो जुन चाहिँ शालिग भयो उहाँ पनि उहाँको बाहुलीबाट यो के अरे हामीलाई दान गरेको र साथसाथै आजको दिनमा उहाँबाट नै फेरि हामीलाई दुर्गा मल्ल भवनको निम्ति पनि उहाँले केही जमिन दान गर्नुभएको छ र यो सबैमा हामी जनाउन चाहन्छौँ। र आज हामी दुर्गा मल्ल सहित शालिग संरक्षण समितिको सबै यहाँ सदस्यहरू उपस्थित छन्। हाम्रो बुजुर्ग वरिष्ठ हाम्रो समाजसेवी साहित्यकार र के अरे सङ्गीत जगतका एकदम जानेमाने हस्ती हुनुहुन्छ हाम्रो ललित न्यासुज्यू। त्यसरी नै हाम्रो वरिष्ठ हाम्रो समाजसेवी विनोद सुब्बाजी, त्यसरी नै लाक्पा दाजु हुनुहुन्छ, लाक्पा लामाज्यू, अनि हाम्रो कैलाश छेत्री भाइ, मणि लामा दाजु र हाम्रो अहिले एकदमै के अरे जेनजी हाम्रो भाइहरू अनुप प्रधानजी हुनुहुन्छ, प्रकाश छेत्री हुनुहुन्छ, त्यसरी नै उत्तम लामाजी हुनुहुन्छ र उहाँको सबै आज यहाँ उपस्थित छौँ। र आजको यो एकदमै हाम्रो संरक्षण समितिको ठुलो एउटा हामीले एचिभमेन्ट हामी भन्छौँ, एउटा भूमि हामी पाएको छौँ र भावी दिनमा हामी त्यस्तो भूमिलाई एकदमै जति छिटो हुन्छ अति शीघ्रतासाथ हामी त्यो भवन खडा गर्ने हामी निधो गरेका छौँ र सबैबाट त्यो सहयोगको पनि आशा राख्दछौँ भन्दै मेरो यो दुई शब्द यात्रा अरू विषयमा कैलाश भाइले पनि बताउनु।
नमस्कार। विशेष गरेर आज तपाईँहरूलाई बोलाउने कारण चाहिँ हो हाम्रो यो दुर्गा मल्ल जो हामी एउटा कमिटी छु, दीर्घ दिनदेखि सबैले देखिरहनु भएको छ। हाम्रो यहाँनिर बुजुर्ग दाजुहरू हुनुहुन्छ, म सबैको नाम लिन्न। र आज विशेष गरेर खुसीको कुरा चाहिँ हामीलाई यति राम्रो लाग्यो, दुर्गा मल्ल शालिग निर्माण कमिटीलाई हाम्रो हेमा छेत्री होइन, आमाको नाम कमला छेत्री, स्वर्गीय दिलीप छेत्री, जहाँले हामीलाई भविष्यमा 2010मा पनि यो दुर्गा मल्ल जो स्ट्याचु बनेको छ त्यो जमिन पनि उहाँले दान गर्नुभएको थियो। र उहाँ र कमला छेत्री र उहाँको सुपुत्र प्रकाश, उहाँले हामीलाई हिजोको दिनमा पण्डित बोलाएर फेरि हामीलाई दुर्गा मल्ल भवन बनाउनुको लागि एउटा जमिन दान दिनुभयो। त्यो जमिनको कारबाही कामहरू हामी गर्दैछौँ र यो जानकारी दिएको यो डुवर्समा फर्स्ट टाइम हाम्रो दुर्गा मल्ल एउटा भवन हुन जाँदैछ र हामी सबै गोर्खा जातिहरूलाई भन्छु तपाईँहरू पनि अगाडि बढेर आउनुहोस् र यो उहाँको परिवारलाई हाम्रो सबै कमिटीको तर्फबाट राम्रो होस्, फलिफाप होस् भन्ने हाम्रो एउटा आशा छ। र यस्तो आजको दिनमा जमिन दिएर बाबाको नाममा यस्तो सन्तानहरूले उहाँको फ्यामिलीहरूले बहुत कम्ती नै छ र हृदयदेखि हाम्रो पुरा कमिटीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक अभिनन्दन पनि दिँदैछु। र साथै 25 अगस्तको दिन हाम्रो दुर्गा मल्लको बलिदान दिवस हो। तपाईँहरूको माध्यमले हामी भन्नु चाहन्छु, जति पनि जसले पनि यो न्युज हेर्छ सबैलाई अनुरोध गर्छु दुई हात जोडेर तपाईँहरू 10:30 बजे हाम्रो प्रोग्राम चालु हुन्छ र यो प्रोग्राममा तपाईँहरू आइदिनु होला।
नमस्कार हाम्रो पत्रकार द्वैलाई। यहाँ विशेष भन्नुपर्ने कुरा त केही पनि छैन, सबै कुरा तपाईँहरूलाई थाहा भइसकेको कुरा हो। अनि यो जुन चाहिँ दुर्गा मल्लको स्ट्याचु यहाँ खडा भएको छ, त्यसको सामुन्ने हामीले प्रत्येक समय नै हामीले यहाँ कार्यक्रमहरू गरिरहेका छौँ। र यसपालि चाहिँ मेरो विशेष कुरा के छ भने यो दुर्गा मल्लको स्ट्याचु जुन चाहिँ छ त्यसको पछाडिको भाग अलिकति परिष्कार नहुनुको कारणले गर्दा हामीले यसपालि त्यो जुन चाहिँ बोर्ड एउटा त्यहाँ निर्माण गर्ने व्यवस्था मिलाएको छौँ र त्यो निर्माण पनि प्राय प्राय भइसकेको छ। र भविष्यमा चाहिँ हामी त्यहाँ कुनै किसिमको एउटा स्टिकर अथवा फ्लेक्स लगाएर चाहिँ हामी त्यसलाई अलिकति अझै राम्रो बनाउने हामी कोसिसमा छौँ। र यो जुन चाहिँ बोर्ड बनाएको छ, जुन चाहिँ हाम्रो सालिक संरक्षण समितिकै एकजना सदस्य भाइ हाम्रा कैलाश छेत्रीजी, उहाँको नाम नलिई म सक्दिनँ, नाम लिनैपर्छ। उहाँले आफ्नो तर्फबाट यो जुन चाहिँ उहाँले एउटा वचन राख्नु भएको थियो आजभन्दा 2-3 वर्ष पहिला, र त्यो वचन पनि उहाँले आज आएर पूर्ण गरिदिनु भएकोमा म श्री कैलाश छेत्रीलाई हाम्रो तमाम जुन चाहिँ पनि हाम्रो समिति छ, समितिको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले आफ्नै खर्चमा जुन किसिमले यो खडा गर्यो त्यसको लागि फेरि दोबारा म धन्यवाद दिँदै मेरो यो सानो वक्तव्य समाप्त गर्छु।
I am Dr. Sunita Calvin, Principal, Athena Institute of Nursing. As a group, Athena Group of Institutions runs nursing, allied health science courses, as well as physiotherapy. These courses are very important in the health sciences field where a lot of people are required for catering to the needs of the society. Now, as nursing, we have GNM and BSc courses, and students are there from within the country as well as outside the country. Many students come here to study. We run full-time classes, and the students are taken care of regarding their revisions, their study time, as well as their teachers who are there complete the portions full time. They have their classes, they have demonstrations, and teachers also accompany the students to the clinical areas whenever they're going for posting through the year. We also have external faculty, specialized doctors and specialists who come down to take extra classes for the students and lectures, where they are getting a better outlook for certain subjects which require input from specialized people. In addition to that, we have a parent hospital as well as we have subsidiary affiliated hospitals where the students go for clinical postings. The students also go for postings in the community area, both the rural and the urban areas, where they gain rich experience and hands-on experience talking to people and doing things on a hands-on basis. And I can also say that students who are passing out from this institution have been placed in good hospitals around the country, and many of them have even tried moving abroad, and some of them are successful in that as well. And we hope that many of the students who enter into the portals of Athena will go ahead and shine the light of Athena all throughout the world.